आज म चाहिँ ऊ त्यहाँ खेतमा पानी हाल्न जाँदैछु हैन, पानी लगाउन। पानी लगाएर एकदम छिटो छिटो पानी खेतमा लगाएर छिटो छिटो घर फर्केर घरमा गएर कोदो गोड्नु छ। बाटो चाहिँ यस्तो छ हैन, खेतमा जानु भन्दा अगाडिको। यो चाहिँ खोला हो, सानो सानो हुन्छ क्या खेतहरू हाम्रोतिर हैन, यस्तै हुन्छ खेतहरू, सानो हुन्छ खेत, फेरि ठुलो चाहिँ हुन्न। तर यति सानो खेतको लागि पनि पानीको लागि यस्तो झगडा हुन्थ्यो पहिला चाहिँ हैन, अहिले चाहिँ खासै हुन्न होला, किनभने पहिलाभन्दा अहिले मान्छेहरू बुझ्ने भइसक्यो र पहिला जसरी खेतहरू खासै रोप्ने पनि चलन हटिसक्यो अहिले। पानी त आइरहेछ कुलोमा, तर कसले लगेछ भन्ने हो उता हैन। यत्तिकै पानी छोडिदिउँ भने फेरि खतरा झगडा पनि हुनसक्छ, गाली पाइन सक्छ हैन। त्यही भएर हेरौँ कसले लगेको रहेछ पानी। नछोड्नु है, नछोड्नु भन्नु थियो हैन। ए पानी हाल्ला, पानी नछोडेर के अनि के छोड्नु पऱ्यो त अनि भनेर एकछिन हाम्रो लाग्नु दिनुहुन्न थियो। के पुगाला भनेर।
भर्खर पुगेपछि बरु माथि
कहाँ लिएछौ पारी?
पर दाइँ हुक्कै
कति खेत छन्?
दुई पर छन्, एक निकै राम्रो।
ए
बल्ल कोही आएन कि भाग्रछन् हुनै त
हाम्रो त
ऊ आएन कि
हल्का हल्का पानी त रहेछ यार हाम्रो हैन। गाउँमा चाहिँ हैन यस्तो यस्तो गोठहरू छ क्या हैन। यो गोठमा चाहिँ पछि दसैँको टाइममा धान काट्दाखेरि चाहिँ त्यति बेला यहाँ गाईहरू राख्छन् हैन। अहिले त राख्दैनन्। दसैँको बेला त्यो धान काट्दाखेरि चाहिँ यहाँ राख्छन् गाईहरू। यो सानो सानो गोठहरूमा पहिला धेरै थियो, आजकल चाहिँ सबै भत्किसकेको रहेछ। गाउँमा गाउँ गाई छैन अनि गोठको के काम हैन।
खेतपछि बेन्न
के भिन्न
भरिएछु ताली
जडे भरिएछ त्यो नौसेरीले पाइप साइप फालेछ हो। अनि
भरिएछु म त भोक
आरिपट्टि मैले पानी सानी हालेँ, बाटरी गरेर ओर्खाटी जान्छु यहाँ उयो नकलाङ्ला खेताउन।
कहाँ त्यो इल्चो अल्क्याउनु हुने थियो त
सानो छ त कोदो त,
खै थोला त नत्र एक सेरको त।
एक महिनाभन्दा बढी भयो अझै यहाँ त कति नानो गुडिया। यहाँ त काङ्डा हाल्नुपर्ने त अनि परिबाट खै त हुनु।
आजको भिडियो चाहिँ यहीँ समाप्त हुन्छ होइन। मन पऱ्यो भने like, comment, share and subscribe.